रात पनि निकै छिप्पिसकेको रहेछ। एकदम भोक लागिरहेको थियो। टाइम पनि फेरि ढिला भइसक्यो। दोकानहरू सबै बन्द भइसक्यो होला। एकचोटि यसो मुनि गएर भाइलाई सोध्नु पर्ला, खाना बाँकी छ कि छैन। यसो खाना बाँकी भए त पेट पूजा गर्नुहुन्थ्यो, भुँडी भर्नुहुन्थ्यो। एकचोटि सोध्नु पर्ला।
भाइ, भाइ।
हजुर दाइ, म नुहाउँदैछु।
खाना छ कि छैन होला भाइ? तिमीले खाना खाइसक्यौ?
हजुर दाइ, मैले खाइसकेँ। त्यही छ, हजुरले हालेर खानु।
ओहो, मासु पो रहेछ फेरि। भाइले गाह्रो बनायो। भोक लागिरहेको थियो डेन्जर। ढुङ्गा खोज्दा देउता मिले जस्तै भयो ल।
दाइ, तरकारी फ्रिजमा थियो, कुन चाहिँ खानुभयो?
मासु रहेछ त्यहाँ भाइ, त्यही खान लाएको। किन, के भयो र भाइ?
ए दाइ, त्यो मासु त एक हप्ता बासी हो नि, कुकुरलाई दिने भनेर राखेको, हजुरले खानु भएछ, ठिकै छ, खेर गएन जे होस्।